हाम्रो सर हिरो छ नि त। ल है, हिरोको लागि एउटा हिरोनी चाहिँ खोजिदिनु पर्यो। कमेन्ट गर्नु होला हाम्रो हिरो दाजुको लागि। Hello hello guys, good morning, welcome back to my new vlog है। MRS भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको दिन चाहिँ यस्तै छ है। अब पानी पर्ला जस्तो पनि छ, घाम लागेको छैन। आज चाहिँ हामी सानो राइड जाँदैछौँ दाइ र म चाहिँ। त्यही हो, हल्का जर्सिङ पौवासम्मको यात्रा छ, हेर्दै गर्नु होला भ्लग। अब हामी चाहिँ अब निस्किन्छौँ, दाइ तयार हुँदैछ, म चाहिँ यत्तिकै तयार भइसकेँ। अब हामी दुईजना चाहिँ जाँदैछौँ। हेर्नु होला भ्लगलाई अन्तिमसम्म। आजको दिन कस्तो हुनेछ है। दिन भन्दा नि अब जर्सिङ पौवा नि हामीले खासै चिनेको छैन, जाने बाटो नि थाहा छैन। लोकेसन हेर्दै जान्छौँ, कस्तो हुन्छ, कस्तो छ ठाउँ तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला। अब हामी चाहिँ एकछिनमा निस्किन्छौँ, त्यही नै हो। अब उतै बाटोतिर भेटौँला है त। अहिले चाहिँ हामी बाइक निस्किसक्यो भित्रबाट, दाइले चलाउँदैछ बाइक चाहिँ। अब हामी चाहिँ जान लागेको है त। बाइक यस्तै छ, हेर्न सक्नुहुन्छ। दाइ टक्क बसौँ ल। हेडलाइट अफ गर्नु होइन हौ यो। के गर्छ? अहिले चाहिँ हामी निस्केको छौँ है त। यहाँबाट चाहिँ हामी चाहिँ कपन खैकाबाट चाहिँ लागिसक्यो, गइसक्यौँ। अब हामी चाहिँ बौद्ध हुँदै जानुपर्ने हुन्छ, त्यही नै हो। अब कस्तो हुन्छ बाटोतिर हेर्दै आउला। मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेको छ है। चट्ट लाएर यस्तो छ मौसम आज काठमाडौँको, पानी पनि पर्ला पर्ला जस्तो टाइपको छ। देख्न सक्नुहुन्छ सट्ट लाएर। त्यही नै हो। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला कस्तो हुन्छ। अब हामी उतैतिर पुगिसकेपछि हामी बौद्ध नजिक आइपुगिसकेका छौँ है। यो अगाडि देख्न सक्नुहुन्छ बौद्ध पनि आइसक्यो। यो चाहिँ सर्टकट बाटो है त बौद्ध आउनलाई, यहाँबाट चाहिँ एकदमै छिटो आइपुगिन्छ। हामी चाहिँ यताबाट जाउँ हिँड्ने। यो चाहिँ बौद्ध, यता बौद्धतिर बिहानै मान्छेहरू कति धेरै आइसक्नु भएको छ है। यतातिर भयो। यो भित्र चाहिँ के रहेछ, राम्रो ठाउँ रहेछ त। हेर्न सक्नुहुन्छ दौडी दौडी आउनु भएको छ कामको लागि होला। सब हामी चाहिँ यहाँबाट जान्छौँ। अनि बाटोमा कस्तो हुन्छ आज चाहिँ एक्साइटेड मोमेन्ट हुन्छ है, किनभने हामीलाई पनि, हाम्रो लागि पनि नौलो कुरा हो र तपाईँहरूको लागि पनि भ्लगमा चाहिँ नौलै कुरा हो। त्यही हो, देख्न सक्नुहुन्छ। चट्ट लाएर अगाडि अब हामी चाहिँ यहाँबाट अगाडि निस्किन्छौँ, अनि त्यसपछि जान्छौँ है त उता साँखु हुँदै थली हुँदै जाने भने, थली हुँदै जानुपर्छ भनेको छ। त्यहाँनिर चाहिँ मैले साथीलाई अघि नै सोधिसकेको थिएँ। बौद्धतिरको माहौल चाहिँ यस्तो छ र काठमाडौँको आजको मौसम चाहिँ यस्तो छ। यता चट्ट पानी पनि लेफ्टतिर लागौँ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामी मेन रोड आइसकेको छौँ। आएर बौद्ध गेट चाहिँ यही हो है त। बौद्ध गेट पनि आइसकेको छ। चट्ट लाएर दामी छ एकदम। हामी चाहिँ यहाँबाट लाग्यौँ। अब उतैतिर एक्साइटेड मोमेन्टहरू हेर्नु होला अगाडि अगाडि। उतातिर चाहिँ एकदमै दामी दामी तरिकाको रोड छ, ठुलो एकदम।
के भन्छ अरे भक्तपुर हो, यो चाहिँ साँखुतिर हो। बवाल छ अगाडि खाली रोड, खाली त नभने खाली जस्तै दामी तरिकाले। म चाहिँ दाजुहरू दाइको चस्मा लगाइसकेको छु, किनभने एकदमै हावाले हान्यो आँखामा पनि, त्यही भएर चाहिँ चस्मा बोकेको रहेछ र हेर्न सक्नुहुन्छ पारितिर बवाल। आजको नेक्स्ट टाइम हेर्नुहोस् बाटोहरू। उता तल, उता अगाडि मिटरमा क्या। गाइस, मेरो मिटरमा चाहिँ, बाइकको मिटरमा चाहिँ के भएछ देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ मिटरमा चाहिँ अलिकति गडबडी देखियो। बवाल दामी तरिकाले छ यो पारितिर होइन, हुस्सु लाग्यो नि दामी राम्रो देखियो क्या भ्यू चाहिँ। सर्ट लाएर चैतको महिना लागिसक्यो र पनि चैत सकिन लागिसक्यो, आधी उधी भइसक्यो र पनि कस्तो चिसो भएको के यो सालको उ त। अझै पनि चिसो छ क्या, हातहरू पनि थिराइरहेको छ क्या। हुन त अस्तिको असिना पानीले अब कति ठाउँहरू त हिउँ नै होला अझै पनि, त्यही भएर पनि हुनसक्छ। अहिले चाहिँ हामीसँग चाहिँ उसको मोबाइल राख्ने स्ट्यान्ड नभएको कारणले चाहिँ हामीले यसरी गर्नु परिरहेको छ भ्लग। तर दामी र वा खत्रै रहेछ बाटो चाहिँ यता पिच एकदमै राम्रो। सक्नुहुन्छ। स्वाइँ स्वाइँ जान्छ त बाइक त्यहाँ। अगाडि चाहिँ टिप्पर, राम्रो टिप्परले धुवाँ फालिरहनु भएको छ कालो कालो। टाढातिर जाने गुराँसहरू। खरिपाटी पनि यतै नै जस्तो लाग्छ। यो भित्रको जङ्गल चाहिँ खरिपाटी साइड हो, यतै हो कि खरिपाटी साइड कता पर्छ? मनोमता पुल। सर्ट लाएर देख्न सक्नुहुन्छ यता। क्या बवाल छ क्या पारीको ठाउँ चाहिँ, नगरकोट। दामी तरिकाले घरहरू पनि खतरा खतरा, जङ्गलहरू पनि दामी त्यहाँकै। सक्नुहुन्छ यतै। यतातिर पनि राम्रो राम्रो ठाउँहरू चाहिँ। त्यही नै हो, त्यही नै हो, दामी तरिकाले सही हो ल। राम्रै छ ठाउँ चाहिँ। साइड पनि एकदम राम्रो रहेछ। अरूभन्दा पनि बाटो चाहिँ राम्रो रहेछ। अब उता गएपछि कस्तो हुन्छ बाटो थाहा छैन। यस बाटोहरू चाहिँ दामी छ। सही तरिकाले। तर मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ। अगाडि जङ्गल चाहिँ राम्रो रहेछ क्या, दामी तरिकाको। रोडहरू पनि खाली, ठुलो ठुलो छ क्या एकदमै। सट्ट सट्ट हिँड्नको लागि चाहिँ अलिकति सफा चाहिँ गर्ने बेला भएको रहेछ पारितिर। शान्त वातावरण रहेछ क्या यता चाहिँ। कुन कुन कुराहरू क्याप्चर गर्ने, कुन कुन कुराहरू क्याप्चर नगर्ने, त्यो चाहिँ अब अगाडि नै थाहा हुन्छ कहाँनिरको अब, होइन? त्यही नै हो। पारितिर जङ्गल हेर्नुहोस् न, जङ्गल दामी छ क्या जङ्गल चाहिँ। ठाउँहरू पनि त्यस्तै। अब यहाँदेखि यता चाहिँ अलिक सानो छ क्या बाटो, नयाँ बाटोहरू भयो हाम्रो लागि चाहिँ, नयाँ ठाउँ, नयाँ मुभमेन्टहरू एक्स्ट्रा, होइन? के हुन्छ हेर्दै जाउँ। अहिले चाहिँ हामी अगाडि जर्सी पौवा जाने बाटोतिर लागिसक्यो। त्यता चाहिँ थुप्रो ठाउँ जाने रहेछ जो बाटो, त्यहाँ चाहिँ लेखेको थियो जर्सी पौवा जाने बाटो। यतातिर दामी तरिकाले खेतबारीहरू राम्रो।
पनि दामी देखिरहेको थियो। बाटो चाहिँ सानो भए पनि राम्रो छ। भ्लगहरू पनि बनाइरहेको छ मान्छे। बारीतिर खोला छ जस्तो छ यहाँ, बाटो बनाएको छ। सक्नुहुन्छ टनेलाहरू बारीतिर खोला रहेछ भनेको रहेछ ठ्याक्कै यहाँ अगाडि सानो। त्यही नै हो, माथि आउनु के हुन्छ हामीलाई रमाइलो कुरा हो यो चाहिँ। यतातिर आउनु चाहिँ यहाँबाट चाहिँ तलतिर खोला झर्ने बाटो रहेछ। पारीतिर चाहिँ पुरै खेतीपाती गर्नुभएको रहेछ। चलाएर एउटा घर थियो, यही घर हो जस्तो लागेछ मलाई चाहिँ। त्यो जुन पनि आइरहेको हुन्छ क्या टिकटकतिर, जर्सी पौवा सर्च गर्ने बित्तिकै ठ्याक्क एउटा घर चाहिँ आएकै हुन्छ क्या। त्यो घर चाहिँ कहाँनिर रहेछ लागिरहेछ। तर बसहरू पनि जाँदो रहेछ होइन, बसहरू पनि यता के भन्छ अरे मेलम्चीतिर जाने बस हुन्छ सायद। कस्तो राम्रो बनाएको क्या पारीतिर घरहरू हेर्न सक्नुहुन्छ होला, कस्तो मजाले चलेको क्या त्यहाँबाट घरहरू पनि राम्रो दामी तरिकाको। यतातिर माथितिर रुखहरू हेर्न माथितिर दामी छ क्या। गुराँस चाहिँ फुल्छ फुल्दैन, हामी चाहिँ गुराँस पनि गुराँस फुल्ने सिजन हो, त्यही भएर गुराँस पनि फुल्छ फुल्दैन त्यो पनि हामी हेर्छौँ। हाम्रो एक्स्ट्रा मुभमेन्ट चाहिँ त्यही हुनेछ, गुराँसहरू फुलेको छ भने गुराँसहरू टिप्ने। त्यही नै हो। तपाईँलाई अगाडिबाट गाडी आयो ठुलो। घरहरू पनि दामी क्या यता त, स्पेसहरू पनि दामी तरिकाले राखेको घरहरू पनि। यसलाई बसलाई ओभरटेक गरिसकेको छौँ होइन हामीले चाहिँ। बसलाई गरायो किङ रोड किङ आयो, रोड किङ। दामी। त्यो घर चाहिँ यही नै रहेछ होइन, यो अगाडिको घर, त्यो जुन पनि आउने घर चाहिँ यही हो। टिकटकमा सर्च गर्ने बित्तिकै देखिने घर चाहिँ यही रहेछ है त। दामी तरिकाले कति खतरा क्या पारीतिर फुलहरू सट्ट वर्कआउट गर्ने ठाउँ पनि रहेछ। जानेर गाउँघरतिर बच्चा दिलाउने क्या यस्तै चाहिँ। पारीहरू सक्नुहुन्छ दामी तरिकाले पिङ सिङ सबै छ त हौ। माथि पिङ पनि रहेछ है त। चाहिँ जस्तो छ है त माथितिर। उकालो चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँ अगाडि के लेखेको छ, अलिक उकालो उकालो रहेछ है त। यहाँबाट चाहिँ अलिक जाम जाम कति उकालो छ। अब चाहिँ हामी जङ्गलतिर छिरिसकेको छौँ है त। बजारबाट माथि गाउँतिर, गाउँ जस्तो ठाउँ आएर अब माथि हाइटमा होला सायद यो ठाउँ चाहिँ। सक्नुहुन्छ मजाले तरिकाले गुराँसहरूको बोट चाहिँ रहेछ, तर फुलेको छ छैन। ओइ वाह, कर्नरिङहरू चाहिँ राम्रो रहेछ। बिस्तारै जानुपर्ने हुन्छ किनभने नयाँ ठाउँ नयाँ बाटो थाहा हुँदैन, बाटोहरू याद हुँदैन, गाडीहरू कतिको आउँछ यो ठाउँमा यो बाटोमा आएर। माथितिर चाहिँ राम्रो छ जस्तो छ हेर्दाखेरि चाहिँ। यो चाहिँ किन यस्तो गरिरहेको छ है, रोकेको होला सायद। हामी चाहिँ यता जानुपर्ने हुन्छ। बाटो चाहिँ उकालो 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 सही गरेर आएको रहेछ बाटो चाहिँ। अहिले चाहिँ हामी यहाँनिर दाइलाई सोधेर, एकजना यहाँ पसलमा चाहिँ सोधेर हामी चाहिँ यता आइसक्यो है। यहाँ एउटा अगाडिबाट शालिगबाट चाहिँ अलिकति मासतिर उकालो लाग्नुपर्छ अरे, त्यही नै हो।
हेडेचौर नागदेव। उता चाहिँ अब हामी यहाँ शालिगबाट चाहिँ, ओहो कता शालिगबाट उकालो भन्थ्यो, कता हो? शालिग त यहीँ छ, यता माथि हो, यहाँबाट चाहिँ हो क्या? यहाँबाट चाहिँ माथितिर गएपछि चाहिँ अलिकति यहाँ शालिग रहेछ, यहाँबाट अलिकति माथि गएपछि चाहिँ हिमालहरू देखिन्छ अरे। तर आज चाहिँ किनभने आज देखिँदैन, आज निकै पुरै हुस्सु पानी पर्ला जस्तो भएको छ नि त मौसम, त्यही भएर चाहिँ देखिँदैन अरे। अगाडि यही हो बाटो चाहिँ जे होस् ढलानै रहेछ। तलतिरतिर चाहिँ पार्क र अनि फुटबल ग्राउन्ड छ अरे है त, जर्सी पौवाको फुटबल ग्राउन्ड। यता माथि हो कि कता हो यिनी? धेरै माथि जानु पर्दैन, नजिकै छ भन्नुभएको त्यहाँको अङ्कलले चाहिँ। हामी चाहिँ अहिले जर्सी पौवा पनि आइसक्यौँ, नजिकै रहेछ त्यो काठमाडौँबाट। यतिको जस घुम्नको लागि र हिमालहरू हेर्नलाई चाहिँ राम्रो रहेछ ठाउँहरू चाहिँ। स्याङ्जो स्याङ्जो ल है त, यो माथितिर यतै जाउँ, यतै यतै हो, त्यतै। यताबाट चाहिँ कता जाने हो र यताबाट चाहिँ कता पुगिन्छ थाहा छैन, हामी चाहिँ यता घुमिबस्छौँ। दामी रहेछ त्यस यहाँको हिमाल हेर्ने सिजनमा आयो भने चाहिँ हिमालहरू चाहिँ राम्रोसँग देखिने रहेछ है त, किनभने हाइटी रहेछ अनि माथि राम्रो ठाउँहरू पनि प्लेसहरू पनि दामी रहेछ कि हेर्न सक्नुहुन्छ। शालिगहरूको यो के हो, यो के भन्छ यसलाई, गुम्बा जस्तो नै रहेछ, खेतबारीहरू टाइपको सर लाएर यतै यतै भयो। ओहो मासतिर हो कि तलतिर हो त? मासतिर जाउँ न त, यहाँ बाइक राखेर। यो आमाले मल निकाल्दै हुनुहुन्छ बाख्राको लागि, बच्चाहरू खेल्दैछ। मासतिर जानुपर्ने हुन्छ हामी चाहिँ। तरिकाको अघि तल अघि हामीले हेरेर टिकटकमा हेरेको मन्दिर चाहिँ उतै नै रहेछ। त्यता जाने बाटो चाहिँ अर्कै उतैबाट जस्तो छ। यता चाहिँ गाउँ रहेछ, यता गाउँ, यताबाट चाहिँ लागेपछि गाउँ, यस्तो बाटोहरू गाउँघरतिरको बाटोहरू, तर घरहरू चाहिँ पक्की नै छ सबै। तलबाट अब हामी चाहिँ फेरि माथि जानुपर्ने हुन्छ। यो पारी आउनेतिर चाहिँ यस्तो रहेछ छ नि क्या बाटो, गाउँघरतिरको सट्टा आमाहरू। अलिक यता चाहिँ गाडाङ गुन्डुङ गाडाङ गुन्डुङ ढुङ्गाहरू रहेछ। यो बाँसहरू यहाँबाट चाहिँ हामी उकालो जाँदैछौँ। यहाँबाट रहेछ नि त बाटो मुरा। हल्का चाहिँ अफरोड रहेछ है त यो ठाउँमा आउनलाई अलिकति। यता चाहिँ हो, यता यताउति भन्दा भन्दै यताउति यताउति आइपुग्यौँ। जस राम्रो रहेछ यो ठाउँ चाहिँ एकदमै घुम्नको लागि चाहिँ, घुम्नलाई बस यो ठाउँ चाहिँ त्यही सिजनमा आउनु पर्ने रहेछ क्या। सिजनमै सबै कुरा सिजनमै त आउने हो, हेर्ने हो होइन। दामी तरिकाको बाटो पनि अफरोड भयो नि, धुलो खुस्रे माटो रहेछ। राइट, सही हो, सही हो, दामी यार, दामी ल। हामीलाई अझै मजा हुने रहेछ है त। माथितिर बाबाल देखिरहेको छ, हुस्सु आइरहेको छ तलबाट चाहिँ, जान्छ माथि। लैजा लैजा लैजा, स्कुटी त आउँछ, बाइक कसो नआउने हो यो ठाउँमा। आहो सही हो ल, दामी तरिका। ओए लडाउँदा चाहिँ बबाल के रात दामी क्या, पुरै खतरा रहेछ, डेन्जरै रहेछ। ओहो सोचेको जस्तै ठाउँ रहेछ यहाँ चाहिँ। भयो भयो बाबा भयो। रोक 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 रोक, यस्तो राम्रो ठाउँ हेर्नु अनि हेर्छ घाम लागेको। बास बास, केटोलाई त हिरो देखाएको छ त बाबु। अब हिरो स्टाइलमा यहाँबाट झर्दैछ केटो चाहिँ। ऊ हिरो स्टाइलमै खोल्छ।
कता हो फेरि यार?
अहिले चाहिँ हामी आइसकेको छौँ जर्सिङ पौवा डाँडामा है त। यहाँ चाहिँ घुम्न मिल्ने ठाउँ। यो टक्क चस्मा कस्तो देखिरहेको छु हेर्नु त। हाम्रो एकजना हिरो, हिरो हो नि, हिरो, हिरो सरलाई लाउनु सर चस्मा तपाईँको यहाँ राखौँ सट्ट आएर सरको चस्मा हेर्नुहोस् त। हाम्रो सर हिरो छ नि त। ल है, हिरोलाई, हिरोको लागि एउटा हिरोनी चाहिँ खोजिदिनु पर्यो। कमेन्ट गर्नु होला हाम्रो हिरो दाजुको लागि। चस्मा लाएर होला अँध्यारो देखेको थिएँ, अहिले त उज्यालो उज्यालो देख्छु त। होइन कस्तो अहिले पनि यस्तो आउँछ र भने यस्तो आउने। तल जोडी हेर्न सक्नुहुन्छ है त, तल जोडी ट्याक लाएर। हाम्रो पनि यस्तो गर्ने दिन आउला आउला। अहिले चाहिँ यहाँ चाहिँ घाम पनि लागिसक्यो है त। तल आउँदा चाहिँ घाम लागेको थिएन, अहिले घाम पनि लागिसक्यो। अब एकछिन यहाँनिर घुम्छौँ। अब पानी ट्याङ्की रहेछ यहाँनिर चाहिँ माथितिर डाँडा। गुराँस चाहिँ अब कता फुल्छ बाटोमा अहिले हेर्दै जाँदाखेरि देखिन्छ गुराँसहरू। केही छ सर? तर कोही नआउँदो रहेछ है। कसको मोजा हराएको छ नि यहाँ छ। अब हामी तलतिर अहिले चाहिँ हामी अब तलतिर यो होटलमा चाहिँ, होटलको नाम यहाँ छ, टट्ट लाएर यसलाई यस्तो यस्तो यो होटलमा चाहिँ तलतिर रहेछ। तलतिर चिया खान जान लागेको। अब देख्न सक्नुहुन्छ दामी तरिका क्या, कस्तो हुस्याहरू दामी सही देखिएको छ क्या। यतातिर भयो, यतातिर सर र सर र तलतिर हामी चाहिँ यहाँ चिया खान्छौँ। अनि चिया खाएर चाहिँ हल्का घाम लागेपछि माथितिर आएर अनि त्यसपछि हामी फर्किन्छौँ है त। भिडियोलाई चाहिँ हेर्नु होला, लाइक सेयर कमेन्ट गर्नु होला, कस्तो लाग्छ भिडियो भन्नु होला। हामी चाहिँ चिया खान्छौँ तलतिर गएर, चिया खाएर सट्ट माथितिर आउँछौँ, फेरि एकछिन भिडियो बनाउँछौँ, फोटो खिच्छौँ, त्यसपछि जान्छौँ। हामीलाई चाहिँ यो नयाँ कुराहरू थियो, त्यही नै हो नयाँ कुरा भनौँ न, नयाँ नयाँ ठाउँमा आउनु नयाँ कुरा हो। अब आजको दिन चाहिँ यस्तै रह्यो। आजको दिन भन्दा आजको बिहानी चाहिँ हाम्रो यहाँ बित्यो है त। हामी चाहिँ बिहान हिँडेको लगभग आधी घन्टा 45 मिनट जति लाग्ने छ। टाढो भयो नि बाटो राम्रो भएर छिटै आइपुग्यो। अब है त हामी यहाँ बसेर चिया खान्छौँ।